Good morning everyone. आज फेरि हाम्रो गाउँ धम्पुस पोखरीमा आज चाहिँ यो ल्होसारको प्रोग्राम, यसको 29 गते। म चाहिँ यहाँ दाइलाई कुर्दैछु। आज चाहिँ धम्पुस पोखरी गुम्बामा प्रोग्राम हुँदैछ। ल, म दाइ पनि आइपुगेछ, म अब निस्केँ। See you there. Bye. ओ, धितालको रमणीय दृश्य पछाडिपट्टि मजाको घाम लागिरहेछ अहिले। अब यहाँबाट जम्मा कति 7 किलोमिटर बाँकी छ धम्पुसको लागि। दाइहरू चाहिँ पछाडि आउँदैछ होला। एकैछिन वेट गर्छु, अनि त्यहाँबाट लाग्छु। What a view! It's the mountain Annapurna Range. घाम मजाले लागेको छ। Okay, they're coming in my back. Nice one. Okay, अहिले कति 17मा हिँडेको, अहिले 58 भयो, 8 बजेर 58 मिनट। अहिले यो म चाहिँ यहाँ नाना होटलको फ्रन्टमा एकछिन वेट गर्दैछु। दाइहरू दुईजना डबल डेकर भएर बिस्तारै आउँदैछ स्कुटरमा। राम्रो बनाएको रहेछ, आउँछ है। Looks nice anyway. त्यहाँबाट मजाले अन्नपूर्ण रेन्ज राम्रो देखिन्छ। This is my bike. Still बाटो राम्रो छैन, त्यहाँ धितालसम्म मात्रै राम्रो छ, त्यहाँबाट सबै यो रफ बाटो हो। अनि यो हाम्रो त्यो बिचमा चाहिँ एकदमै खराब छ झन् यो रधे साउरा, त्यो रधे साउराको उकालोमा अलिक गाह्रो हुन्छ। यहाँ अलिकति छ, अरू त ठिकै छ जे होस्। ओके, ल 9 बजेर 4 मिनटमा आइपुग्यो धम्पुस पोखरी गाउँमा।
बाइकमा हो?
हजुर, अँ, बाइकमा आएको। ल जाउँ। हाम्रो अब यहाँ कार्यक्रम छ, झन्डामुनि पसेर तिनचोटि घुम्नुपर्छ। ओ दाइ, हजुर, ल नमस्ते। होइन, यहाँ तिनचोटि। ल ल। ल। ए।
सङ्कट राहु केतु।
बाजे नमस्ते। ल सबैजना आइपुग्यो। ल नमस्ते दाइ। बाजे आइसकेको छ, भाउजू, ल सबैजना। ल नमस्ते।
नमस्ते।
ल नमस्ते। ओके, अब हामी भित्र छिर्छौँ है। ल झन्डा पनि गाडियो।
हजुर।
उता अब फेरि त्यो उता जानु पऱ्यो। चिया खानलाई यहाँ नलिने, सेप लामाहरूलाई ल्याइदिने, लाएर पठाइदिन्छ मैले लामाहरूलाई।
चिया पाक्दैछ है।
एकदम पाक्यो मिठो। हाम्रो घरे नपुग्ने पैसा पर्दैन।
यता काटकुट कार्यक्रम हुँदैछ। के बनाउनु रहेछ यहाँ? ए, यहाँ आँगन छाउँदो रहेछ। किसन सिंह राईको घर। बुहारीले लन्ड्रा झुन्डाउने काम गर्दैछ।
This is नयाँ घर। काम हुँदै रहेछ बाटोको, राम्रै हो। यस प्रगति हुँदैछ।
नमस्कार।
बाटो चक्लाउँदै गएछ।
मलाई तर माछापुच्छ्रेको त्यो हिउँ नदेखेर साह्रै दुःख लाग्छ कि।
यति चाक्लो बनाएको छ बाटो अहिले। जय सीता बाबा। सुस्वागतम, नमस्ते धम्पुस। कति रमाइलो छ होइन गाउँघरमा मजाले।
एकदम।
झन्डै अघि नै राख्थेँ नि मैले, फुकेर राखेर रहेछ झोला बोकेर।
त्यही भनेको त नि मैले नि।
खाइ पाइनँ क्या।
हजुर भाइ। उता लग्छ चिया।
70 रुपियाँ किनिदियो क्या। त्यो त महँगो भनिदिने।
दाइ नमस्ते। काटकुट हुँदैछ मजाले। आज एकदम रमाइलो छ पोखरी गाउँ।
होइन, त्यो त हराएको।
ल्होसारको पिकनिक पनि गाउँमै खानु पनि।
च्याउ मिठो छ।
खाना त मिठो छ है।
च्याउ एकदम त्यो होटेलको बरु मिठो हुँदैन।
हामीले खाना पनि खाइसक्यौँ। अब गह्रा फालेर फेरि माथि गुम्बामा जान्छौँ। यहाँ लामा काकीले तयार गर्दै हुनुहुन्छ।
यहाँ तिनवटा टाउको भएको गह्रा बनाएको छ। तिनवटा टाउको भएको हामी यता हिन्दूतिर पनि शनिको गह्रा भन्छ, हामीले तानो भोसो भन्छ। यो तिनवटा गह्रा चाहिँ तिनवटा टाउको, शनि, राहु, केतु, शनि, राहु, केतु, यो तिनवटा चाहिँ एकदम खतरा, होइन? मान्छेलाई लडाइदिने, हात खुट्टा भाँचिदिने, यताउता सबै चिज गर्ने चाहिँ यो ग्रह हुन्छ।
यताबाट आउनु, यताबाट। पहिला एकचोटि आउनु न, एकचोटि सबैजना उता।
आउनु, आउनु।
एकचोटि मात्रै, एकचोटि। एकचोटि, एकचोटि।
अब गह्रा फालियो। अब यहाँ केही छिन पाठ पढे पछाडि हामी गुम्बातर्फ लाग्छौँ।
धर्मगुरु लगायत सम्पूर्णमा नमस्कार। अहिले आज हामीले चाहिँ जो छ यो ल्होसारको पूजा चाहिँ छ अन्तिम अन्तिम भन्नाले समापन हुन गइरहेको छ। यस सम्बन्धमा विशेष गरेर यो कार्यक्रम सञ्चालन गर्नको लागि अथवा यो कार्यक्रमलाई चाहिँ जो छ पूर्ण रूपले चाहिँ छ सफलता गर्नको लागि यहाँ हाम्रो आमा समूह, आमा समूह भन्दा नि हाम्रो डाँडा गाउँ र पोखरी गाउँको संयुक्त रूपमा गठन भएको आमा समूहलाई उहाँले चाहिँ यो छ, यसमा खानपानको भाँडाहरूको व्यवस्था लगायत उहाँले चाहिँ छ आफ्नो तर्फबाट भौतिक रूपमा जुन आफ्नो योगदान दिनुभएको छ, उहाँहरूप्रति म लगायत हाम्रो गुम्बा समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि यस गुम्बा पूजाको कार्यक्रमको सिलसिलामा गुम्बा पूजालाई अरू सहज बनाउनको लागि कतिपय हाम्रा आमाहरू, चेलीबेटीहरू र धर्मसँग आस्था राख्नुहुनेहरूले यहाँ कसैले चाहिँ छ आफ्नो गच्छे अनुसार, कसैले चामल, कसैले घिउ इत्यादि कुराहरू विभिन्न, अहिले हामी एक एक गरेर उहाँहरूलाई चाहिँ छ एउटा खातादेखि धर्मगुरुको हातबाट चाहिँ छ सम्मान ग्रहण गर्न उहाँलाई अपिल गर्नेछौँ। यो कार्यक्रमलाई अरू भाषणमा बिजी नराखिकन म अब त्यो हाम्रो सम्मान गर्नुपर्ने जति पनि व्यक्तित्वहरू छन्, उहाँलाई चाहिँ जो छ नाम पुकार्दै जान्छ। उहाँहरूले चाहिँ जो छ आएर धर्मगुरुको हातबाट खदा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओके, अब आजको ल्होसार पूजा यहीँ आएर अन्त्य हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट्सहरू गरिदिनु होला। यति भन्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। म पनि अब घरतिर लागेँ। अब यस्तै छ। Thank you, bye.